तिहारमा खेलिने मौलिक देउसी भैलो हाम्रो सांस्कृतिक पहिचानको महत्त्वपूर्ण अंश भए पनि अहिले हराउँदै गएको छ। सबै उमेर समूहका व्यक्तिहरूले समूह समूह बनाएर देउसी भैलो खेल्ने अनि यस क्रममा बजाइने बाजादेखि गाइने गीतसम्म मौलिक प्रकृतिका हुन्थे। मौलिकतामा मिसिएको मिठासले आपसी मेलमिलाप, खुसी र सामाजिक एकता बढाउने काम गर्थ्यो। तर अहिले आधुनिकता, पाश्चात्य संस्कृतिको प्रभाव र नयाँ पुस्ताको चासो घट्दा मौलिक देउसी भैलो हराउँदै गएको छ। माइक र रेकर्डेड गीतहरूले पुरानो लोकधुन र नाचलाई विस्थापित गरिरहेका छन्। यद्यपि उही पुरानै मौलिकता वर्षौंदेखि जोगाउँदै आएको छ रौतहटको चन्द्रपुर नगरले। मौलिक कला संस्कृति संरक्षण र नवपुस्तामा धर्म संस्कृतिप्रतिको जनचेतना जगाउने उद्देश्यले चन्द्रपुर नगरपालिकामा हरेक वर्ष झैँ यस वर्ष पनि सडक देउसी भैलो कार्यक्रम गरेको छ। यहाँका नागरिक समाजले स्वतस्फूर्त रूपमा विगत 10 वर्षदेखि सामूहिक रूपमा सडक देउसी भैलो खेल्ने गरेका छन्। सो सडक देउसी भैलोमा चन्द्रपुरका नागरिक समाज, युवा, व्यापारी, जनप्रतिनिधि तथा समाजसेवीहरूको संयुक्त प्रयासमा आयोजित यो कार्यक्रमले नगरकै सांस्कृतिक पहिचान झल्काउने काम गरेको छ। यस देउसी भैलो कार्यक्रमलाई नगरवासीले सांस्कृतिक उत्सवको रूपमा लिन थालेका छन्।
हामीले यो संस्कृति जगेर्ना अभियान 2070 सालदेखि गर्दै आएका हौँ र निरन्तर चलिरहेछ। आज 82मा पनि पुग्यो र गएको साल पनि गऱ्यौँ, प्रत्येक वर्ष गऱ्यौँ। तर यो उसमा हामीलाई बालबच्चादेखि आउनेहरूले पनि हाम्रो संस्कार नभुलोस् भन्नको लागि र वर्षौँमा हामी कहाँ कोही कता भए पनि साथीभाइ एक आपसमा खुसियाली बाटो भन्नको लागि साटासाटको लागि मात्रै घर घरमा नगएर यो सडकमा देउसी भैलो कार्यक्रम गरेका हौँ।
कार्यक्रममा सहभागीहरू ढाका टोपी र परम्परागत पोसाकमा सजिएर सडकमा नाचगान गर्दै देउसी भैलो खेलेका थिए। सहभागीहरू मौलिक देउसी भाका भट्ट्याएर चन्द्रनिगापुरको मेन चोकको सडकमा देउसी रे भन्दै हिँडेका थिए। परम्परागत देउसी भाकासँगै लोकगीतसँगै स्थानीय बाजागाजाको तालमा सहभागीहरू नाच्दै गाउँदै रमाएर सडक परिक्रमा गरेका छन्। यसले नगरमा सांस्कृतिक एकता र सामाजिक सद्भाव झन बलियो बनाएको स्थानीयको भनाइ छ। नागरिक समाजका अगुवाहरूले चन्द्रपुरलाई सांस्कृतिक नगरको रूपमा स्थापित गर्ने उद्देश्यसहित आगामी वर्षको कार्यक्रमलाई अझ बृहत रूपमा अगाडि बढाउने योजना बनाएका छन्। आजको नयाँ पुस्ता मोबाइल र सामाजिक सञ्जालमा अल्झँदै जाँदा आफ्नो मौलिक संस्कृति बिर्सिँदै गइरहेको छ। त्यसैले सडक देउसी भैलोको परम्परालाई निरन्तरता दिनुपर्ने स्थानीयको भनाइ छ। आफ्नो मौलिक संस्कृति परम्परा जोगाउँदै नयाँ पुस्तालाई यसको महत्त्व बुझाउन यो देउसी कार्यक्रम महत्त्वपूर्ण हुने स्थानीयको बुझाइ छ।
हाम्रो कला संस्कृति लोप हुँदै गयो, त्यसलाई चाहिँ बचाइराख्नको लागि यो चाहिँ कसैसँग हामीले देउसी भैलो कार्यक्रम गरेर कसैसँग पैसा लिँदैनौँ, माग्दैनौँ। हामीले स्वतः स्फूर्त रूपमा उठाएर हामीले यो कार्यक्रम वर्षौँदेखि गरिरहेका छौँ।
सबै जात, धर्म, संस्कार, दलगत स्वार्थबाट माथि उठेर सबै मिलेर खोलिएको यो सडक देउसी भैलोले आपसी सद्भाव र एकताको सन्देश प्रवाह भएको र यसलाई निरन्तरता दिन पालिकाले पनि सक्दो सहयोग गर्ने जनप्रतिनिधि बताउँछन्।
देउसी भैलो कार्यक्रम चाहिँ सबै मिलेर न जात न धर्म न वर्ग मिलेर चाहिँ सबैले चाहिँ सामूहिक रूपमा एकताबद्ध भएर चाहिँ यो हामीले हाम्रो संस्कृति जगेर्नाको लागि एकदमै वर्षैपछि हामीले यो गरेका छौँ।
मौलिक देउसी भैलो हाम्रो नेपाली समाजको महत्त्वपूर्ण सांस्कृतिक परम्परा हो, जसले एकता, सहयोग र खुसीको सन्देश फैल्याउँछ। तिहारको अवसरमा गाइने देउसी भैलोले सामाजिक सम्बन्ध मजबुत बनाउने, आपसी सद्भाव बढाउने र धार्मिक आस्था प्रकट गर्ने अवसर प्रदान गर्छ। यस परम्पराले गाउँटोलका मानिसहरूबीच प्रेम, भाइचारा र सहकार्यको भावना विकास गर्छ। त्यसैले चन्द्रपुरवासीले खेल्ने सडक देउसी भैलो कार्यक्रम चन्द्रपुरमा केवल मनोरञ्जनका लागि नभई संस्कृतिको जगेर्ना, एकता र सामाजिक चेतनाको प्रतीकका रूपमा विकसित हुँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।